जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जय नेपाल, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात, हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको यो फेसबुक लाइभ पेजमा तपाईँकी प्रजिता फेरि पनि अर्को एउटा शुभ बिहानी यहाँलाई साथ दिनको लागि उपस्थित भइसकेको छु। नेपालकी सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको हजुरको राशिफलको साथमा। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी लिएर आउने गर्छौँ। नेपालमा यसको मुख्य कार्यालय काठमाडौँको पुतली सडक र अनाम नगरमा, र म झापाबाट हजुरलाई साथ दिन आउने गर्छु हरेक बिहानी स्वर्णिम प्रभातको व्यवसायमा, जहाँ राशिफलको सङ्केत र सम्भावनाहरू, जीवन उपयोगी हाम्रा गफगाफहरू, तपाईँका म्यासेजहरू सबैको एकमुष्ट मसालेदार चटपटे सो रहेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सौमार्यसँगै लुकामारी गर्दै तपाईँकै Facebook live page OS Nepal online service Nepal मार्फत आउने गर्छ यो कार्यक्रम। हरेक बिहानी हजुरहरूको माया धेरै पाएको छ। यस्तै माया जीवनभरि पाउने आशाका साथ यहाँहरूलाई म हृदयबाट नै हार्दिक धन्यवाद, अभिवादन टक्र्याउन चाहन्छु। सङ्घर्ष नै जीवन हो। सङ्घर्षले नै मान्छेलाई परिवर्तन गराउँछ, सङ्घर्षले नै मान्छेको जीवनलाई परिवर्तन गरिदिन्छ। त्यसैले सङ्घर्ष कहिले पनि नछोड्नुहोस्। जो हार्छ उसले जीवनलाई सक्यो भन्दा पनि हुन्छ। जसको जित्ने चाहना हुन्छ, म हार्दिनँ, हारेर पनि जित्छु भन्ने चाहना हुन्छ, उसले जीवनमा कहिले पनि हार्दैन। तपाईँलाई थाहा होला नि नेपोलियन बोनापार्ट कस्ता थिए होइन, कस्तो थिए नेपोलियनको बानीहरू, व्यवहारहरू यहाँलाई थाहा होला। उनले संसार जितेका थिए होइन, तर उनी जिद्दी थिए क्या, एकदमै जिद्दी। जे आँट्थे त्यो गर्थे, जे सोच्थे त्यो पुरा गर्थे। हाम्रो पनि सोच हो, सोच्नुहोस्, सही सोच्नुहोस्, पुरा नहुने भन्ने चान्सेसै छैन है, पुरा अवश्य पनि हुन्छ। तर सपना सही हुनु पर्यो, सोच दह्रो हुनु पर्यो, गर्न सक्छु भन्ने आँट हुनु पर्यो। एकपटक चाहिँ नेपोलियन एकचोटि पहाड चढ्न गएको कहानी मलाई थाहा छ। म धेरै कहानीहरू पढ्छु है। त्यो कहानीमा चाहिँ यस्तो यस्तो खालको पहाड थियो कि त्यो अब पारिपट्टि जानुपर्ने, जिद्दी स्वभाव, आफ्नो सारा सैनिकलाई लिएर गए, सैनिकलाई पनि चढ भने अब सैनिकहरू एकदमै हार खाए, त्यो सम्भवै थिएन कि त्यस्तो पहाड थियो। अनि एकजना बुढी आमैले आएर नेपोलियनलाई के भनिछिन् भने, हेर बाबु, यो पहाड चढ्ने सामर्थ्य नगर, आजसम्म मैले भनेको नटेर्ने मान्छे यो दुनियाँमा कोही पनि छैन, तिमी मात्र पहिलो व्यक्ति हो जो चढ्न खोजिरहेछौ। यो चढ्नु भनेको तिमीले आफ्नो काललाई निम्त्याउनु हो, यहाँ नचढ भनेर भनिसक्दाखेरि अब कसैले हतोत्साही गरेको हुन्छ नि त हामीलाई, कसैले तँ यो पहाड चढिस् भने मर्छेस्, तँ यो पहाड नचढ है भनेर कसैले भनिदियोस् त, ओहो थुरुडुडुडु नै भयो, म चढ्दिनँ, अह सक्दिनँ भन्ने हुन्छ। तर उनी त यति खुसी भए, यति खुसी भए कि एउटा हिराको हार निकालेर ती आमाको गलामा लगाइदिएर भने, आमा तपाईँलाई मेरो तर्फबाट सलाम छ, म आज तपाईँको यही बोलीले गर्दा प्रेरित भएँ, मलाई प्रेरित गर्नको लागि तपाईँलाई सलाम छ, अब त झन् म यो पहाड चढेरै छोड्छु भन्दा आमैले मुस्कुराउँदै चाहिँ जवाफ दिएकी थिइन्। नेपोलियनले भनेका थिए, तर आमा यदि म यो पहाड चढेर विजयको झन्डा फरफराएर आएँ भने तिमीले मेरो गुणगान चाहिँ गाउनु है भनेर भन्दाखेरि आमाले भनिन्, मलाई थाहा छ जसले दृढ सङ्कल्प गर्छ त्यो मान्छेले कहिले हार्दैन, तिमी हार्दैनौ, चढ भनेर चाहिँ भनेका थिइन्। त्यो उनको जीवनको एउटा सानो कहानी। मैले सङ्घर्षको कुरा गरिरहेको थिएँ। सङ्घर्षले नै जीवनलाई परिवर्तन गरिदिरहेको हुन्छ। एउटा पुतलीलाई देख्नुहुन्छ नि, लार्भाबाट पुतली बन्छ, तर लार्भाबाट पुतली बन्नको लागि जुन सङ्घर्ष गर्छ, यदि तपाईँले सहयोग गरेर सानो चिम्टीले तपाईँले काटेर पुतलीलाई बाहिर निकालिदिनु भयो भने पुतलीले जीवनभरि उड्न सक्दैन, कि ऊ अपाङ्ग हुन्छ कि उसको तत्काल मृत्यु हुन्छ। किनकि जब सङ्घर्ष गर्छ पुतलीले लार्भाबाट पुतली बन्नको लागि जुन सङ्घर्ष गर्छ त्यो सङ्घर्षले मात्र पुतलीलाई पुतली बन्न दिन्छ। तपाईँ र हाम्रो जीवन पनि त्यस्तै हो। सङ्घर्ष गर्नुहुन्छ त जीवन छ, नभए केही पनि छैन। जे चाहना छ, जे आशा छ त्यो पुरा भएरै छोड्छ। सपना किन पुरा हुँदैन हजुर? बस देख्न जान्नुपर्छ। नहुने भन्ने कुरा संसारमा केही पनि हुँदैन। बस यही लुताउन अलिकति गाह्रो छ दुब्लाउनको लागि है। अरू सबै कुरा त्यस्तै हो। सङ्घर्षले नै जीवनलाई परिवर्तन गरिदिन्छ। सङ्घर्षको कुरा गर्दा मैले तपाईँलाई पहिला पनि एउटा कहानी सुनाएको थिएँ नि, हैन? धानलाई तपाईँ छोपिदिनुहोस् अनि आफूले चाहे जति मलजल दिनुहोस्, आफूले चाहे जति पानी दिनुहोस्, अनि लास्टमा हेर्नुहोस् धानमा कुनै फल लाग्दैन। तर घामले यदि पानी पनि सहन्छ, हावा पनि सहन्छ, हुन्डरी पनि सहन्छ, हरेक कुरा सहेपछि मात्र उसको भित्रीदेखि अन्न उब्जाउन सक्ने सामर्थ्य निस्किन्छ। सङ्घर्षले नै जीवनलाई परिवर्तन गरिदिन्छ। रुखलाई घरभित्र ल्याएर रोप्नुहोस् त, मलजल गर्नुहोस्, पानी हाल्नुहोस्, 2-4 दिनमा पहेँलो भएर जान्छ। तर घाम सहन्छ, हावा सहन्छ, हुन्डरी सहन्छ, पानी पनि खान्छ, अनि मात्र रुख रुख हुन्छ। अनि ढलाउनुहोस्, हान्नुहोस्, केही गर्न सक्नुहुन्न तपाईँले, बन्चरै लिएर जानुपर्छ, त्यो पनि बडो समय लाग्छ काट्नको लागि। सङ्घर्ष त्यस्तो कुरा हो। अरूलाई जवाफ फर्काइदिनुहोस्। केही पनि कुराहरू हजुरलाई भन्नु छ, कसैले तपाईँलाई प्याच्च पुच्च भन्छ भने तपाईँले उसलाई जवाफ दिन सक्ने सामर्थ्य पनि राख्नुपर्छ। यसको एउटा सानो एकदमै हार्ट टचिङ, एकदमै रमाइलो खालको स्टोरी छ, म यहाँलाई इन्डिङमा सुनाउँछु है त, किनकि अहिले तपाईँलाई धेरैलाई राशिफल सुनेर जानुपर्ने पर्ने हुन्छ होइन, कहाँ पुग्नुपर्ने हुन्छ, आफ्नो आफ्नो ड्युटी हुन्छ। के कस्तो छ हौ हजुरहरूकोतिर मौसम? यहाँ हल्का घाम लागिरहेछ, हल्का के आज टन्टलापुर घाम लागिरहेछ, गर्मी छ। मलाई झन् एकदमै ज्यादा गर्मी हुन्छ, थोरै बाहिर त हावा पनि चलिरहेछ। जस झापाको मौसम यस्तै छ, असार लागे जस्तो छैन, एकदमै गर्मी छ, भदौ जस्तो छ। अरू यस्तै छ। हजुरहरूकोतिर के कस्तो छ, हजुरहरू कहाँबाट हुनुहुन्छ मलाई इन्फर्म गर्न सक्नुहुन्छ। हजुरहरूको यही मायालाई म सदैव दिलमा सजाउनेछु। हजुरहरूको यो मायामा कहिले पनि कमी नआओस्। Thank you so much all of you for your lovely lovely comments. हजुरहरूको स्विट स्विट कमेन्ट्सहरू, हजुरहरूको लाइक, हजुरहरूको सेयरिङको लागि हृदयबाट नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्णमा। म प्रजिता फेरि पनि एकपटक अब भने ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिदिनु भएको ओएस नेपालको राशिफल म हजुरहरूलाई भन्दैछु। ओएस नेपालको राशिफल कहाँबाट साभार गरेको भन्नुहुन्छ यहाँहरूले। हामी कुनै पनि कुराहरू साभार गर्दैनौँ, कपी गर्दैनौँ, यो हाम्रो आफ्नै प्रोडक्ट रहेको छ, हामीले आफैले उत्पादन गरेको प्रोडक्ट रहेको छ। Anyway, thank you so much हजुरहरूको यो मायाको लागि, हजुरहरूको सद्भावको लागि। र हामी 50 लाख्समा पुगेका छौँ, 50 लाख चाहिँ हाम्रो लाइक पुगेको छ। त्यसको लागि यहाँहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु, धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र हाम्रो आदरणीय दाई केशबहादुर कार्की ओएस नेपालको फाउन्डर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो यो मिलन गराइदिनु भएको छ। तपाईँ र हामी आज यसरी एक अर्का बीच आफ्नो भावनाहरू साटिरहेका छौँ त दाईकै कृपा रहेको छ। Anyway, thank you so much. हाम्रो केश दाईलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र हामी राशिफलतर्फ लाग्नेछौँ। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म बिना जीवनको कुनै पनि औचित्य छैन। कर्म गर्नुहोस्, कर्मले नै जीवनलाई परिवर्तन गरिदिन्छ, कर्मद्वारै जीवन परिवर्तन हुन्छ। कर्म नै धर्म, कर्म नै पूजा, होइन? सन्तोषम परम सुखम, यस्तै यस्तै रहने गर्छ। हजुरले कर्म सही गर्नुभयो भने सतत कर्म गर्नुहोस्, युगौँ युगसम्म बाँच्नुहोस्। किनकि गलत कर्म गर्नेहरू मर्छन् सकिन्छ, तर सतत कर्म गर्नेहरू युगौँ युगसम्म यो धरतीमा इतिहास बनेर पनि रहिरहन्छन्। कर्म गर्नुहोस्, भगवान्ले तपाईँलाई सत्कर्म गर्नका लागि पठाएका छन्। मैले भन्ने गर्छु, जीवनलाई जिउनुहोस्, एक दिन बराबर सारा जिन्दगी जिउनुहोस्। के छ र जिन्दगी जिउनकै लागि आएको छ, होइन? बाँकी त के सम्पत्तिको के कुरा गर्नुहुन्छ हजुर? 1000 पर्ने पाउजूलाई खुट्टामा लगाइन्छ, 1 रुपियाँ पर्ने टिकालाई निधारमा सजाइन्छ। कुन ज्यादा महत्त्व छ तपाईँ आफै मूल्याङ्कन गर्नु न। 1000को पाउजू खुट्टामा लाउने पाउजूको महत्त्व छ कि निधारमा लाउने टिकाको महत्त्व छ? बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्कुपाको भिड। सुन लाउनु हुँदैन खुट्टामा भनिन्छ, तर आजकल त धेरै महिला दिदीबहिनीहरूले खुट्टामा पाउजू लगाइदिएर हिँडिरहनु भएको हुन्छ। आफ्नै छ, यसको बारेमा मलाई साइन्टिफिक रिजन थाहा छैन, बस मैले आध्यात्मिक रिजन मात्रै थाहा छ। सो मैले यो साइन्टिफिक रिजन जहाँ हुँदैन त्यो बारेमा बोल्ने गरेको छैन। सो जसलाई रहर लाग्छ यहाँले लाउन सक्नुहुन्छ। एनिवे, यस्तै रहेको छ जिन्दगानी है यतातिरको। ओके, धन्यवाद छ, धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई। हजुरहरूलाई पनि धेरै धेरै माया, मेरो मुटुभरिको माया है, धेरै धेरै माया है। गर्मी होला नि साउदीतिर, झन् यता त यस्तो गर्मी छ होइन। आज विक्रम सम्वत 2075 साल असार महिनाको 27 गते बुधबार, ईस्वी सम्वत सन् 2018 जुलाई महिनाको 11 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, श्री शाके 1940 आषाढ कृष्ण पक्ष तिथि रहेको छ त्रयोदशी, 20 घडी 47 पला दिउँसो 1 बजेर 36 मिनट उपरान्त चतुर्दशी तिथि, नक्षत्र मृगशरा 47 घडी 11 पला रातको 12 बजेर 9 मिनट उपरान्त आन्द्रा, योग वृद्धि 27 घडी 55 पला बेलुका 4 बजेर 27 मिनट उपरान्त ध्रुव, करण बणिज रहेको छ। आज रहेको छ विश्व जनसङ्ख्या दिवस पनि रहेको छ। आनन्दीमा अमृत योग परेको छ। चन्द्र राशि वृषमा देखा परेको छ। आज दिल्हा चहे पूजा रहेको छ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। आजको दिन बोल्दा वा कुनै सभा समारोहमा सहभागी भई प्रस्तुति दिँदा ख्याल गर्नुहोला, बोलीको प्रभाव घट्ने तथा गलत अर्थ लाग्ने प्रस्तुति हुन सक्छ। स्थायी सम्पत्ति तथा रुपियाँ पैसाको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला, गलत ठाउँमा खर्च हुन सक्छ। मध्याह्नबाट आज समय राम्रो आउने हुनाले पराक्रमी क्रियाकलापहरूमा भाग लिई दिइने प्रस्तुतिले सबैको मन तान्नेछ। माया प्रेमको डोरो कसिनेछ भने घर परिवारबाट सबैको सहयोग पाइने योग रहेको छ। पढाइ लेखाइमा भने जस्तै सफलता मिल्नेछ भने बुद्धि तथा विवेकको प्रयोग गरी आजको दिन फलदायी बनाउन सकिनेछ। शुभ अङ्क रहेको छ 2 र 7, शुभ दिशा रहेको छ पश्चिम, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ वृष राशि हुने मित्रहरू। विभिन्न अवसरहरूले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी रहनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुनाले सार्वजनिक पद पाउने योग रहेको छ। मध्याह्नबाट समय मध्यम रहेकोले अध्ययनमा सफलता हात पार्न अलि बढी समय खर्चिनु पर्नेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। शुभ अङ्क 2 र 5, शुभ दिशा उत्तर, शुभ रङ सेतो, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। विदेशी सामान तथा रुपियाँ पैसा हात लागि हुने योग रहेको छ। सरकारी तथा गैर सरकारी संस्थामा नोकरी तथा पदोन्नति हुने गतिलो सम्भावना रहेको छ। मध्याह्नबाट सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरूबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। अधिकार प्राप्तिका लागि हुने सङ्घर्षहरूमा तपाईँको बलियो पकड रहनेछ भने प्रतिस्पर्धीहरू हार खानेछन्। न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। व्यापार व्यवसाय अन्य दिनभन्दा फस्टाएर जानेछ भने विभिन्न अवसरहरूले पछ्याउनेछन्। शुभ अङ्क 3 र 9, शुभ दिशा पूर्व, शुभ रङ हरियो, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। Thank you so much all of you, I miss you all, I love you too. यहाँहरू सम्पूर्णलाई पनि मेरो तर्फबाट धेरै धेरै माया। कर्कट राशि, विभिन्न स्रोत साधनको प्रयोग मार्फत मनज्ञ धन सम्पत्ति कमाई गर्न सकिनेछ। घर परिवारका इच्छा तथा आकांक्षाहरू पूरा गर्न सकिने हुँदा आफन्तहरू खुसी हुनेछन्। पढ्ने लेख्ने काममा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा रमाउने जोडीहरूका लागि समयले साथ दिनेछ। उचित समयमा दाजुभाइ तथा अग्रजहरूबाट पाइने सहयोगले एक कदम अगाडि बढ्न सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले लामो दूरीको यात्रा गर्दा ख्याल गर्नुहोला। बाटोमा बाधा तथा अवरोधहरू हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। शुभ अङ्क 4 र 5, शुभ दिशा उत्तर, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ।
सिंह राशि, स्रोत साधन जुट्नाले व्यापार व्यवसायमा सोचेभन्दा बढी नै आम्दानी हुनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै जीवनसाथीको सहयोगले राम्रो काम गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बुबा आमा तथा अग्रजहरूबाट सहयोग पाइने हुँदा मन प्रफुल्लित रहनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको पनि गतिलो सम्भावना रहेको छ। आज 5 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि। कामको सवालमा विभिन्न विशिष्ट व्यक्तिहरूसँग विवाद हुन सक्छ, ध्यान दिनुहोला। काममा सेवा प्रवाह गर्नेहरूले समयमा साथ नगर्दिनाले विभिन्न अवसरहरूबाट वञ्चित हुनुपर्नेछ। मध्याह्नबाट समय राम्रो रहेकोले व्यापार व्यवसाय फस्टाएर जानेछ भने आय स्रोतको बाटोहरू फराकिलो हुनेछन्। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले विद्यार्थीहरूका लागि आजको दिन फलदायी रहनेछ। धर्म संस्कृति तथा नयाँ नयाँ ज्ञानको खोजी गर्ने काममा समय दिन पाउँदा मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। समय तथा परिस्थितिले रोजगारी दिलाउनेछ। शुभ अङ्क 3 र 9, दक्षिण दिशा राम्रो, शुभ रङ निलो, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्। कन्या राशि हजुरको लागि राम्रो हुनेछ। पालो अब तुला राशिको। यदि हजुरको राशि तुला रहेको छ भने जीवनसाथी तथा आफन्तसँग मनमुटाव बन्ने योग रहेको छ। तुला राशि हुने मित्रहरू, व्यापार व्यवसायमा घाटा लाग्नेछ भने साझेदारहरूबीच आर्थिक कुरालाई लिएर विवाद बढ्न सक्छ, ख्याल गर्नुहोला। अध्ययनमा मन नजाँदा अरूभन्दा पछि परिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। समय र कामको तालमेल मिलाउन नसक्दा विभिन्न अवसरहरू गुम्न सक्छन्, ध्यान दिनुहोला। अवसरवादीहरूको चङ्गुलमा परिनेछ भने रुपियाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। सापटी लगिएका रकमहरू फिर्ता हुने छैनन्। शुभ अङ्क 1 र 4, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो वृश्चिक राशिको। माया प्रेममा एक अर्कालाई अविश्वास बढ्ने तथा जीवनसाथीसँग साना साना कुरामा राय बाजिनेछ। वृश्चिक राशि। आय आर्जनका बाटाहरू साँघुरो हुनेछन् भने व्यापार व्यवसायमा मन्दी आउनेछ। व्यावसायिक यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। विलासी तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला, नराम्रो घटनाहरू घट्न सक्छन्। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा आगन्तुकहरूको अलमलमा परिने हुँदा कामहरू थाँती रहनेछन्। शुभ अङ्क 2 र 8, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो धनुराशिको। Thank you so much. osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपाल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। स्वर्णिम प्रभातको व्यवसायमा छौँ। राशिफलको सङ्केत र सम्भावनाहरू म प्रस्तुत गरिरहेको छु र राशिफल प्रस्तुत गर्ने क्रममा हामीले चाहिँ वृश्चिक राशिसम्म सकिसकेका छौँ। अब धनु राशिको पालो। जसको राशिफल छुटेको छ उहाँहरूले चाहिँ रेकर्डेड हेर्न सक्नुहुन्छ। Thank you so much all of you for your lovely lovely comments है। हजुरहरूको स्विट स्विट कमेन्ट्सहरू, हजुरहरूको सेयर र लाइकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र लाग्दैछु धनु राशितर्फ। धनुराशि हुने मित्रहरू, लगनशील तथा इमानदारीपूर्वक गरिएको कामहरूमा सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। आर्थिक रूपमा सबल हुने समय रहेको छ। आज विशिष्ट व्यक्तिहरूको सङ्गतले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईँको वरिपरि भएका प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। विवादित विषयहरूको निर्णय तपाईँकै पक्षमा आउनेछ। अध्ययन तथा अध्यापनमा थोरै समय दिँदा पनि राम्रो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरूबाट थप हौसला प्राप्त हुनेछ। व्यापार व्यवसायमा सदाभन्दा आम्दानी बढिने हुनेछ भने माया प्रेमको गाँठो कसिलो भएर जानेछ। शुभ अङ्क 3 र 6, शुभ दिशा पश्चिम, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब मकर राशिको। मकर राशि हुने मित्रहरू, अध्ययन अध्यापनमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। आज माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय मित्र टाढिने तथा पति पत्नी बीच घरायसी कुरामा विवाद बढ्न सक्छ। मध्याह्नबाट समय राम्रो रहेकोले व्यापार व्यवसाय फस्टाएर जानेछ भने दैनिक आम्दानी बढ्ने काम सुरु गर्न सकिने समय रहेको छ। समयमा काम गर्न सकिने हुँदा लक्ष्य पहिलाउन सहज हुनेछ। शत्रुहरूलाई किनारा लगाउँदै चाहेको उपलब्धि हासिल गर्न सकिनेछ। शुभ अङ्क 2 र 7, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब दुईवटा राशिफल बाँकी छन्।
कुम्भ राशि र मीन राशि। लाग्दैछु म सेकेन्ड लास्ट कुम्भ राशितर्फ। तत्कालको लागि समय मध्यम भए पनि पछिको लागि शक्ति सञ्चय गर्न सकिनेछ कुम्भ राशि हुने मित्रहरू। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नभए पनि घर जग्गा तथा सवारी साधनको कारोबार भने फस्टाएर जानेछ आजको दिन। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय खर्चिए पनि नतिजा आफ्नो पक्षमा नआउन सक्छ, ध्यान दिनुहोला। आज आफन्त, अग्रज तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ कुम्भ राशि। माया प्रेम तथा प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ भने ध्यान दिनुहोला। आज खानपान तथा मौसमको पनि अलिकति ख्याल गर्नुहोस्, छाती सम्बन्धी समस्या नहोला भन्न चाहिँ सकिएन है। आज शुभ अङ्क 3 र 7, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। यदि हजुरको राशि मीन रहेको छ भने दाजुभाइ तथा छिमेकीबाट तपाईँको काममा सहयोग तथा समर्थन गर्ने हुनाले काम गर्न सहज हुनेछ। पराक्रम तथा आँट गर्न सकिने हुनाले राम्रा तथा परिणाममुखी काम गर्न सक्नुहुनेछ। विवादित विषयहरू आज टुङ्ग्याउन उचित हुनेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। प्रेममा नजिक हुने तथा जीवनसाथीको सहयोगले उत्तम काम गर्न सकिनेछ। साँझपख आफन्त तथा आमासँग मनमुटाव सृजना हुनेछ भने आफन्तसँग टाढिएर यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। शुभ अङ्क 1 र 6, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि पर्फेक्ट हुनेछ आजको दिन। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मान्छेहरू जीवनमा अवश्य पनि सफल हुन्छन्, यसमा कुनै पनि डाउट छैन। हामी हजुरहरूको म्यासेजहरू पनि रिड आउट गर्नेछौँ। मैले भनेको थिएँ नि कि म तपाईँलाई कार्यक्रममा एउटा सानो स्टोरी सेयर गर्नेछु भनेर। यदि हजुरलाई कसैले हजुरको व्यवसायको बारेमा, हजुरको जिन्दगीको बारेमा औँला उठायो, प्रश्न गर्यो, ए त त यसो पो गर्दैछस् होइन, ए त त सेक्युरिटी गार्डमा काम गर्दैछस् विदेशमा, ए त्यस्तो पो है, ए त यहाँ नेपालमा आलुचप चटपटी पो बेच्छस्, ए तेरो त ठेला पो रहेछ त है, म त यस्तो गर्छु, म त फलानु अफिसमा म्यानेजर छु, म त यस्तो यस्तो मान्छेहरूलाई के गर्नुहुन्छ तपाईँ? चुप्प लागेर जानुहुन्छ या मुखभरिको जवाब फर्काउनुहुन्छ, दिल दुख्ने गरी जवाब फर्काउनुहुन्छ या सामान्य बोलीमा छोडिदिनुहुन्छ? के गर्नुहुन्छ तपाईँ? मलाई एन्सर दिनुहोस् त। एउटा सानो स्टोरी यहाँलाई सुनाउँछु। एउटा ठुलो अफिस रहेछ, कम्पनी भनौँ न, त्यो कम्पनीको अगाडि एउटा सानो समोसाको पसल रहेछ। समोसा बेच्दो रहेछन् ती मान्छेले र त्यो अफिसका सबै कर्मचारीहरू त्यो समोसा पसलमा समोसा खान आउँदा रहेछन्। सबैजनाले समोसा खाएर जान्थे, एकदमै मिठो समोसा बनाउँदो रहेछन् उनले। समोसाको एकदम सबैतिर चर्चा रहेछ, धेरै टाढा टाढाको मान्छेहरू पनि समोसा खान आउँदो रहेछन्। र त्यो कम्पनीका मान्छेहरू पनि म्यानेजरदेखि लिएर कर्मचारी सबैजना त्यही समोसा पसलमा समोसा खान जाँदो रहेछन् कि। अनि एक दिन चाहिँ त्यो कम्पनीको म्यानेजरले समोसावालालाई भनेछन्, हेर भाइ, तर म सँगै पढेको मान्छे पहिला, म आज म्यानेजर भइसकेँ, त हिजो पनि समोसै बेच्थिस्, आज पनि समोसै बेच्दैछस्, तेरो जिन्दगी देखेर पनि दयै लागेर आउँछ भाइ, बरु तैँले मैले जस्तो जब गरेको थिइस् भने आज त कम्पनीको कुनै उसमा हुन्थिस्, तर अब मैले जस्तो गरिनस्, म त एज अ म्यानेजर भइसकेँ, त चाहिँ समोसाको समोसै बेचिरह भनेर जवाफ दिएछन् कि प्रश्न गरेछन् भनौँ न। यसरी चाहिँ उनको समोसा पसल उनको व्यक्तित्वमाथि अलिकति औँला उठाइदिएछन्। त्यसपछि समोसावाल जो थिए उनले मुस्कुराउँदै मुस्कुराउँदै जवाब दिएछन्, हेर्नुहोस्, हिजो तपाईँ कम्पनीको सामान्य तहको कर्मचारीदेखि बढुवा हुँदै हुँदै आज म्यानेजर हुनुभयो, ममा पनि त्यही कुरा लागू छ। तपाईँले देख्नु नै भएको थियो, हिजो म टोकरीमा ठेलामा लगेर समोसा बेच्दै आउँथेँ, आज मैले आफ्नै बलबुतोले सानोतिनो पसल खोलेको छु। तपाईँले आफ्नो कम्पनीमा बढ्दै बढ्दै म्यानेजर हुनुभयो, मैले आफ्नै टोकरी र ठेला बढाउँदै बढाउँदै आज सानो भए पनि दोकान बनाएको छु। हिजो म 10,000 कमाउँथेँ, तपाईँ पनि हिजो 10,000 कमाउनुहुन्थ्यो, 10,000देखिको तपाईँको तलब बढेर आज 50,000 पुगेको छ, 10,000देखिको मेरो कमाइ आज बढेर 1 लाख पुगेको छ। मलाई यो मतलब छैन, पैसाको लागि मैले तपाईँलाई भनेको होइन, मैले त मेरो छोराछोरीको लागि भनेको हो। आज मैले जे काम गर्दैछु त्यो मेरो छोराछोरीको लागि गर्दैछु। भोलि मैले गरिदिएको व्यवसाय थपक्क आएर मेरो छोराले सम्हाल्न सक्छ, उसले कुनै सङ्घर्ष गर्नु पर्दैन, फेरि उसले सुरु हुनु पर्दैन, किनकि बाबुले सुरु गरेर ठड्याइदिइसकेको समोसा पसल हुनेछ उसँग। तपाईँले पनि सङ्घर्ष त गरिरहनु भएको छ, तर तपाईँको छोराछोरीको लागि होइन, तपाईँको कम्पनीको मालिकको छोराछोरीको लागि सङ्घर्ष गरिरहनु भएको छ। तपाईँले कमाएको, तपाईँले गरेको सिप तपाईँले आफ्नो छोरालाई त ट्रान्सफर गर्न सक्नुहुन्न, फेरि तपाईँको छोराले जिरो लेभलदेखि नै सुरु हुनुपर्छ, जिरोदेखि नै सुरुवात भएर आफ्नो व्यवसाय सम्हाल्नुपर्छ भने मैले त मेरो सन्तानको लागि अलरेडी सानोतिनो व्यवसाय गरिदिइसकेको हुन्छु। त्यसैले मलाई मेरो पसलमा, मलाई मेरो कर्ममा, मलाई मेरो पसल समोसामा गर्व छ भनेपछि बाँकी रहेको सानो टुक्रा समोसाको आप्प मुखमा हालेर हाकिम साहब नबोल्दै नबोल्दै कम्पनीतर्फ लागेछन्। रियालिटी पनि यस्तै हुन्छ। तपाईँलाई कसैले क्वेसन गर्छ नि तपाईँको अस्तित्वमाथि, व्यवसायमाथि, तपाईँको जबमाथि, कसैलाई एन्सर दिन सक्ने सामर्थ्य राख्नुहोस्। कहिले पनि चुप्प लागेर नबस्नुहोस्। त्यसले उसलाई झन् हौसला हुन्छ। उसलाई किन हौसला दिने? आफ्नो काममा जेसुकै गर्नुहोस्, तपाईँ गर्व गर्नुहोस्, म यस्तो गरिरहेको छु, प्राउड अफ। आफूले आफूलाई आत्मविश्वास बढाएर गौरव गर्न सक्नुभयो भने जीवनमा तपाईँलाई सफल हुन कसैले रोक्दैन। आज तपाईँ के गर्दै हुनुहुन्छ, भोलि तपाईँले आफूलाई बढुवा गर्न सक्नुहुन्छ। कसैलाई जवाफ दिने सामर्थ्य राख्नुहोस्, आफ्नो काममा आफैले गर्व गर्नुहोस्। तपाईँ आफ्नो काममा गर्व गर्नुहुन्न भने भोलि तपाईँको काममा कसले गर्व गरिदिन्छ, हो कि होइन भन्नुहोस् त? पहिला आफूले आफैलाई आत्मविश्वासी बनाउनु धेरै धेरै आवश्यक हुन्छ। Thank you so much. Raju Sirpali नमस्कार हजुर। मनु साउद हुनुहुन्छ, धन्यवाद छ। लोकमणि थारू, सबैजनाले रिपिट चाहिँ गर्नु नभन्नु, रेकर्डेड हेर्नुहोला। दीपक विशी धन्यवाद छ धेरै धेरै। कुमार पुरी, आशिष रिमाल, बसन्त कुमार, पुष्पराज कार्की, दिनेश रुम्बा, च्याङ थापा, सबैको गुड मर्निङ नमस्कार म्यासेज आएको छ है, त्यही भएर म म्यासेज पढिनँ। राणा सुरेशजी हुनुहुन्छ, गणेश लामा अविरल हुनुहुन्छ, भुवन पाण्डे गुड, ललिता राई, दिनेश रुम्बा, अनसन योन्जन, सन्तोष विके, शीतल मानन्धर, खगेन्द्र बास्तोला, गणेश तामाङ अविरल गुड भन्नुभयो। मुखले भन्दा कामले जवाफ दिनु उचित हुन्छ, तर कामले दिइरहेको छु। कसै कसैलाई आफ्नो कुराहरू पनि राख्नुपर्ने हुन्छ क्या, कसैले अत्यन्तै हेपेर बोलेको पनि राम्रो हुँदैन। त्यसैले दुनियाँको नजरमा हेपिनु पनि राम्रो होइन। काम आफ्नै ठाउँमा छ, तर कसैलाई सकिनेसम्मको जवाफ दिनुपर्छ। एनिवे आशिष रिमाल, धेरै धेरै आँखा तिम्रो होस् त आँसु मेरो होस्, हाम्रो माया यस्तो होस् यस्तो होस्, जागिर तिम्रो होस् त तलब मेरो होस् बाबा। भुवन पाण्डे धन्यवाद। दीपक कार्की अन्त्यमा तपाईँको सुमधुर स्वरमा आफ्नै गीत गुनगुनाउन अनुरोध गर्दछु भन्दै हुनुहुन्छ, धन्यवाद छ। मतलबी माया बजगाई तिम्रो पुराण म भन्नुभएको छ। सोडा गुरुङ हुनुहुन्छ, धन्यवाद छ। गमलालजित, आशिष रिमाल, गोकर्णदेव भट्ट, ठिकै छ डल्ले। टिङ्कु बहादुर हुनुहुन्छ, राजीव राई, दिनेश रुम्बा, पुष्पराज कार्की, दिनेश योन्जन, प्रेम प्रेम हुनुहुन्छ, उर्मिला मानन्धर, यतिका दिनसम्म प्रजुलाई हेर्न र प्रजुको बोली सुन्न नपाएको बाँच्नै गाह्रो भयो जस्तो पो भयो त भन्दै हुनुहुन्छ उर्मिलाजीले। Good morning, thank you so much, I love you sister, धेरै धेरै धन्यवाद। ज्ञानराज हुनुहुन्छ, सृजना शर्मा, गोगन रोकाया हुनुहुन्छ, अर्पण राई, लक्ष्मी श्रेष्ठ, करण श्रेष्ठ, कान्छो सित्तोले भाट हुनुहुन्छ, युवा भण्डारी आचार्य, धन्यवाद। रोहित बराइली, रामबहादुर सरू, के साह्रो गर्मी, my God, अति गर्मी छ हौ झापातिर त। धेरै धेरै धन्यवाद रोहितजी। रामबहादुर सरूजी हुनुहुन्छ, धेरै धेरै धन्यवाद। साजन माझी, कृष्ण कान्छो खड्का, वसन्त मनु, कल्पना पोखरेल, रामु गिरी, युवराजजी हुनुहुन्छ, लक्ष्मण ढकाल, साजन माझी, शीतल मानन्धर, ज्ञानराज, बादल रावत, उषा लमगादे गजमेर हुनुहुन्छ, तेज आचार्य, मल्ल बाबु हुनुहुन्छ, मन्जु नेपाली, उत्तम गुरुङ, सागर थापा, दीपक ह्यान्सी छेत्री हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई पनि म्यासेजको लागि। मल्ल बाबु हुनुहुन्छ, मेष राशि भनिदिनु न दिजु भन्दै हुनुहुन्छ। मिना कुमारी राई धन्यवाद छ। योगेश बाबुलाई पनि धन्यवाद। यहाँहरू सम्पूर्णलाई हजुरहरूको म्यासेजको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रिनाजी हेलो, यहाँलाई पनि के छ हजुरको हालखबर? काजी दाई, गोपाल शर्मा धन्यवाद, गुड मर्निङ, तिम्रो पुराण म भनेर लेख्नुभएको छ। हिमाल विष्टजीको म्यासेज आइरहेछ। जेनी ब्राउन हुनुहुन्छ, good morning to you too, हजुरलाई पनि धेरै धेरै धन्यवाद। राशिफलको सङ्केत र सम्भावना पनि सक्यो, हाम्रो स्टोरीहरू पनि सक्यो। लगभग आज कार्यक्रम अलिकति निर्धारित समयभन्दा ढिलो सुरु भयो, यसको लागि म क्षमा चाहन्छु र I'm so sorry भन्न चाहन्छु त्यसको लागि। आरामै छ हिमालजी मलाई। बोहरालाल धन्यवाद छ। कान्छोजीलाई पनि धन्यवाद। बलबहादुर तामाङ गिरसिङ हुनुहुन्छ, good morning to you too, हजुरलाई पनि। मेष राशि भन्नु न दिजु भन्दै हुनुहुन्छ। राशिफल रेकर्ड हेर्नु होला। अब कार्यक्रमको निर्धारित समय सकिसकेको छ।
मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। हजुरहरूले मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट गरिदिनु होला। जतिले कार्यक्रम सेयरिङ गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई कार्यक्रम सेयर गरिदिनु भएकोमा। जतिले लाइक पठाइरहनु भएको छ, लभ पठाइरहनु भएको छ, यहाँलाई पनि मेरो तर्फबाट I love you all, thank you so much। जतिले कमेन्ट गर्नुभएको छ, धन्यवाद। कार्यक्रम मन पऱ्यो भने लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला। यहाँहरूलाई अनुरोध गर्दै प्रजिता बिदा चाहन्छु। फेरि भोलिको शुभ बिहानी भेट्नेछु म। भरे दिउँसो ब्युटीसँग रिलेटेड एउटा भिडियोको साथमा उपस्थित हुनेछु। यहाँको सुन्दरतामा आज म डार्क सर्कललाई कसरी घरमै हटाउन सकिन्छ, आँखाको मुनिको कालो घेरालाई कसरी घरायसी तरिकाबाट रिमुभ गर्न सकिन्छ, यसको बारेमा भिडियो प्रस्तुत गर्नेछु। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया पाऊँ। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। यस्तै माया हजुरको सधैँभरि पाऊँ। भगवान्सँग हजुरको जीवनको उत्तरोत्तर प्रगतिको कामना सहित प्रजिता आजको व्यवसायबाट ओझेल पर्न चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।